बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पछिल्लो महिना विभिन्न आर्थिक सूचकमा सुधार देखिएको केन्द्रीय ब्याङ्कको प्रतिवेदन, तर अर्थविद भन्छन्
मुलुकको आर्थिक स्वास्थ्य त्यति राम्रो म देखिरहेको छैन।
आजबाट नेपालमा मनसुनको आगमन, यसपालि बर्खायाम कस्तो रहला?
प्रायः जसो ठाउँमा चाहिँ अब औसतभन्दा बढी वर्षा हुन सक्ने सम्भावना देखिन्छ।
मौसमविद विभूति पोखरेल र अन्तर्राष्ट्रिय प्रसंगमा युरोपेली संसदको चुनावमा अति दक्षिणपन्थीहरूको जितसँगै फ्रान्सका राष्ट्रपतिद्वारा आकस्मिक आम निर्वाचन घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। फ्रान्समा राजनीतिक नेताहरूले आकस्मिक चुनावको आह्वान गर्ने राष्ट्रपति एमानुएल माक्रोको निर्णयले गम्भीर परिणामहरू निम्त्याउन सक्ने भन्दै चेतावनी दिएका छन्। युरोपेली संसदका लागि भएको चुनावमा उग्र दक्षिणपन्थीहरूको जितपछि राष्ट्रपति माक्रोले आकस्मिक चुनावको आह्वान गर्ने निर्णय गरेका थिए। तर प्यारिसकी मेयर आनी हेडाल्गोले भने ओलिम्पिक खेलको यति नजिक अर्को चुनाव गर्दा अस्तव्यस्त हुने बताइन्। यसअघि राष्ट्रपति माक्रोले सामाजिक सञ्जालमा फ्रान्सका जनताले राम्रोलाई मत दिनेमा आफू विश्वस्त रहेको बताएका थिए। मध्यपूर्वको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले अरब देशका नेताहरूलाई हमासलाई गत महिनाको अन्त्यमा राष्ट्रपति जो बाइडनले घोषणा गरेको शान्ति सम्झौताको मस्यौदा अनुमोदनका लागि दबाव दिन आह्वान गरेका छन्। अहिले इजिप्टमा पुगेका उनको गाजा युद्ध सुरु भए यताको यो आठौं भ्रमण हो। गाजामा युद्धविरामका लागि सहायता पुर्याउने उद्देश्य सहित उनले यो भ्रमण गरेका हुन्। नर्वेजियन रेफ्युजी काउन्सिलका अहमद बाइरामले युद्धविराम अत्यन्तै आवश्यक भइसकेको बताउँदै भने,
It has to happen, and everyone is exhausted. Our teams are exhausted.
यो त हुनु नै पर्छ, सबैजना थाकिसकेका छन्, मेरो समूह थाकिसकिएको छ र यो शरणार्थी शिविर नजिकै सप्ताहन्तमा हमला भएको हो र अझै हुने देखिन्छ, नर्वेजियन रेफ्युजी काउन्सिलका अहमद बाइरामको भनाई।
My team and the Norwegian Refugee Council.
3 दिने भ्रमणमा रहेका ब्लिन्कन सोमबार अबेर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको वार्ताका लागि त्यतातर्फ पनि जाने कार्यक्रम रहेको छ। एमनेस्टी इन्टरनेशनलले नाइजेरियाको सरकारसँग जिहादी समूह बोको हरामको कब्जाबाट फुत्किन सकेका किशोरीहरूलाई विशेष किसिमको सहायता प्रस्ताव गर्न आह्वान गरेको छ। उक्त अधिकारवादी समूहले यौन दासता, जबरजस्ती विवाह, अपहरण लगायतका अत्याचार सहेका थुप्रै किशोरीहरूलाई सेनाले गैरकानूनी रूपमा थुन्दा उनीहरू थप पीड़ामा परेको जनाएको हो। विगतका 5 वर्षमा एमनेस्टी इन्टरनेशनलले अपहरणमा परेका 80 जना किशोरी र युवतीहरूसँग अन्तर्वार्ता गरेको थियो। एमनेस्टी इन्टरनेशनलले ती किशोरी र युवतीहरूलाई मानसिक स्वास्थ्य र मनोसामाजिक सहायता उपलब्ध गराउन नाइजेरियाका अधिकारीहरू र अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि आह्वान गरेका छन्। स्विजरल्याण्ड सरकारले अर्को सप्ताहन्तका लागि आह्वान गरिएको युक्रेन शान्ति सम्मेलनका लागि अहिलेसम्म 90वटा देशले हस्ताक्षर गरेको जनाएको छ। स्विजरल्याण्डका विदेश मन्त्री इन्यासियो क्यासियसले युद्धबन्दी, खाद्य सुरक्षा र परमाणु सुरक्षालाई प्राथमिकतामा राखेर छलफल हुने बताए। उक्त कार्यक्रमको सुरक्षाका लागि सेनाले 4000 सैनिक तैनात गर्दैछ र सरकारले साइबर हमला गर्ने प्रयास हुन थालिसकेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। पछिल्लो महिनामा विभिन्न आर्थिक सूचकमा सुधार देखिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। उसका अनुसार अघिल्लो महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.4% रहेको पाइएको छ। अघिल्लो वर्षको सोही महिनामा मुद्रास्फीति 7.41 रहेको राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत 10 महिनाको प्रतिवेदनमा उल्लेख छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.27% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.96% रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल वस्तु निर्यात 3.6%ले कमी आई 126 अर्ब 17 करोड रुपैयाँ कायम भएको छ। त्यस्तै वस्तु आयातमा 2.4%ले कमी आएको छ। रेमिट्यान्स भित्रिने दर 19.2%ले वृद्धि भएकोमा पछिल्लो वर्ष सोही अवधिमा 23.4%ले बढेको थियो। विदेशी विनिमय सञ्चित 26.2%ले वृद्धि भएको छ। यसै सन्दर्भमा केही बेर अघि हामीले अर्थविद केशव आचार्यलाई मुलुकको आर्थिक स्वास्थ्य कस्तो देखिन्छ भनेर सोधेका छौं।
मुलुकको आर्थिक स्वास्थ्य त्यति राम्रो म देखिरहेको छैन।
के के चाहिँ नराम्रो देख्नु भएको छ?
एउटा कारण निर्माण क्षेत्र ठप्प छ, घर जग्गा कारोबार ठप्प छ, सरकारले राजस्व उठाउन सकिरहेको छैन, खर्चमा आफ्नो प्रतिबद्धता सरकारले पुरा गरिरहेको छैन र निर्माण क्षेत्र ठप्प भए हुनाले उनीहरूले सिमेन्टवाला, डन्डीवाला पसलबाट, रोडा गिट्टीवाला पसलबाट जुन सामान ठेकदारले किनेका थिए त्यसको भुक्तानी गर्न सकेका छैन। ठेकदारले पसलेलाई, थोक विक्रेतालाई भुक्तानी गर्न नसक्दा त्यो डिलर थोक विक्रेताले उद्योगहरूलाई भुक्तानी गर्न सकेका छैन। त्यसैले उद्योगहरूले मजदुरहरूलाई जागिरबाट अहिले काम छैन तिमीहरू हट भनिरहेको अवस्था छ। त्यसले गर्दा यो पैसा चलायमान नभएपछि रोजगारी पनि भएन, उत्पादन पनि भएन। त्यसले गर्दा समग्रमा अर्थतन्त्र शिथिल भएको छ।
यहाँले रोगको कुरा गर्नुभयो, यसको उपचार के चाहिँ?
यसको उपचार सरकारले पुँजीगत खर्चलाई बढाउन सक्नु पर्यो। निर्माण खास गरी सडक, पुल, रेलवे आदि इत्यादि जे छन्, स्कुल, अस्पताल, एयरपोर्टहरू, त्यो चाहिँ सरकारले एकदम तीव्र गतिले बढाउनु पर्यो। र निजी क्षेत्रलाई परेको गाँठो होइन, उनीहरूले ब्याङ्कलाई पैसा तिर्न सकिरहेको छैन, कारण बिक्री भइरहेको छैन उनीहरूको सामान। अनि मजदुरहरूले आफ्नो दैनिक आवश्यकताका वस्तु किन्न सकिरहेको छैनन्। एक त धेरैले जागिर पाएको छैन, जसले जागिर पाएको छ त्यसले तलब पाइरहेको छैन। निजी क्षेत्रको त कुरा छोडिदिनुहोस्, मैले सुनेको सरकारका शिक्षकहरू, सरकारी स्कुल कलेजमा पढाउने शिक्षकहरूले पनि 3-4 महिनादेखि तलब पाएको छैनन् भन्ने सुन्छु। सरकारले त भनेको छैन भन्दा अब त्यो तलब नआएपछि त्यो शिक्षकले कहाँबाट खर्च गर्ने, बच्चा बच्चीले लुगा कहाँबाट किनिदिने, कोठाको भाडा कहाँबाट तिर्दिने? त्यसैले गर्दाखेरि समग्र अर्थतन्त्र चलायमान, गतिमान, वेगवान हुन सकेको छैन। यसमा अन्तर्राष्ट्रिय कारण पनि केही होलान् र म त भन्नुपर्दा मुख्य रूपमा सरकारले आफूले गर्छु भनेको कुरा, बजेट वक्तव्यमा गर्छु भनेको कुरा पनि पुरा गर्न सकेन र उसले चाहिँ दीर्घकालीन रूपमा अर्थतन्त्रलाई राम्रो बनाउने भन्दा पनि खालि आयातबाटै म राजस्व चलाएर सबै काम गर्छु भन्यो। अब आयात नभइदिएपछि सरकारको राजस्व पनि गयो, घट्यो भनौँ न।
केन्द्रीय ब्याङ्ककै प्रतिवेदनमा फेरि यहाँलाई लैजान्छु म। त्यसमा वस्तुगत मुद्रास्फीति 4.4 मा कायम रहेको देखाए पनि कतिपय खाद्य पदार्थ, पेय पदार्थमा मुद्रास्फीति बढेको देखिन्छ, त्यो चाहिँ किन?
होइन, एकदमै ठिक भन्नुभयो तपाईँले। के छ भने हाम्रो त्यो उपभोक्ता मुद्रा स्थिति जुन छ, महँगी भनौँ न सामान्य भाषामा, महँगीको दर यो दुईटा, एउटा खाद्य तथा पेय पदार्थ, अर्को चाहिँ सेवा। अब खाद्यमा तपाईँले हेर्नुभयो भने अहिले मैले तथ्याङ्क बिर्सेँ, गत वर्षभन्दा खाद्य जुन समूह त्यो भित्र 30, 40, 50, 60वटा वस्तुहरू पर्छन्, चामल, दाल, तरकारी, तेल, घिउ, अचार होइन, फलफुलहरू।
गेडागुडी
यसमा पनि तपाईँको तेल र घिउ बाहेक खाद्यान्नतर्फ सबैको भाउ बढेको छ। सबभन्दा धेरै झन्डै झन्डै 20% तरकारीको भाउ बढेको छ, अरू चिजहरूको चिनीको भाउ बढेको छ।
हो, त्यो अवस्था किन आयो अनि त्यसको समाधान के हुन सक्छ?
बेला बेलामा भारतले आफ्नो मुलुकमा मुद्रास्फीति भयो भनेर कहिले गहुँको निर्यात रोक्ने होइन, कहिले चामलको निर्यात रोक्ने भन्ने कुरा भयो। र हाम्रो सरकारको खाद्य व्यापार कम्पनी भन्ने एउटा छ, अब उसँग मौजदात भइदिएको भए भारतले रोकिदिए पनि उसँग भनौँ न अब 50-60 हजार टन चामल, 3-4 हजार टन तपाईँको गहुँको आँटा, त्यस्तै 10-12 हजार टन दाल उसँग टन्न भइदिए भए भारतले रोके पनि 6-7 महिना यहाँबाट आपत्ति हुन सक्थ्यो। अब सरकारले त केही गर्दैन, साल ट्रेडिङसँग मौजदात छैन, खाद्य संस्थानसँग मौजदात छैन। अनि त्यसले गर्दाखेरि भारतले बेला बेलामा यो निर्यात प्रतिबन्ध लगाएर यहाँ बढ्ने भाउ र हाम्रै सरकारले पनि हुन त अहिलेको बजेटले खोलिदियो आलु, प्याज र स्याउमा 13%। अब त्यो मूल्य अभिवृद्धि कर लगाइदिएपछि खाने तरकारीहरूको भाउ पनि बढ्यो। त्यसैले गर्दाखेरि खाद्यान्नको चाहिँ बढ्यो। अरू सेवा क्षेत्रको चाहिँ तपाईँले हेर्नुभयो भने पहिलेभन्दा गत वर्षभन्दा निकै नै घटेको छ। त्यसैले अब यसको समस्या के पर्यो भने चामलको बढ्यो, दालको बढ्यो, तरकारीको बढ्यो, यसको मारमा समग्र अर्थतन्त्र नै पर्यो। सबभन्दा धेरै दुःख चाहिँ श्रमजीवी वर्ग र हामी जस्तो पेन्सन खाने स्थिर इन्कम भएको वर्गलाई चाहिँ मार पर्यो गणित।
अर्थविद केशव आचार्य। अर्को विषय, यो वर्षको मनसुन आज कोशी प्रदेश हुँदै नेपाल प्रवेश गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार यस वर्षको मनसुन सरदर मिति भन्दा 3 दिन छिटो प्रवेश गरेको हो। नेपालमा मनसुन सरदर जुन 13 मा भित्रिने गरेको बताइन्छ। नेपालका अन्य भूभागमा केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान छ। यसपालिको मनसुनको सम्भावित प्रवृत्तिबारे विभागकी प्रवक्ता विभूति पोखरेल भन्छिन्,
यो पालि मनसुन औसतभन्दा बढी प्रायः जसो ठाउँमा चाहिँ अब औसतभन्दा बढी वर्षा हुन सक्ने सम्भावना देखिन्छ होइन। र सँगसँगै अब यो न्यूनतम तापक्रम तथा अधिकतम तापक्रम पनि प्रायः जसो स्थानहरूमा औसतभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ।
र यसपालि मनसुनजन्य विपद सम्बन्धी तपाईहरूको प्रक्षेपणमा के छ?
त्यो प्रक्षेपण चाहिँ कस्तो आधारमा भन्दाखेरि अब क्लाइमेट चेन्ज छ। प्रक्षेपण भन्दाखेरि पनि हामीहरूले अब हुन्छ नै भन्दा पनि क्लाइमेट चेन्ज छ, जलवायु परिवर्तनको कारणले चाहिँ एक्सट्रिम जुन छ विषम घटनाहरू, यो घटनाहरू चाहिँ अब अलिकति बढिरहेकै देखिया छ होइन। यो बढेको देख्दाखेरि चाहिँ अब यो वर्ष पनि अब वर्षा पनि बढी हुन सक्ने सम्भावना रहेको र तापक्रम पनि बढी नै अब औसतभन्दा बढी नै हुन सक्ने सम्भावना रहेको देखिएको हुनाले यस्ता विषम घटनाहरूमा बढोत्तरी हुने हो कि भन्ने हिसाबको चाहिँ पूर्वानुमान गरिएको हो। यसमा चाहिँ हुन्छ नै भन्ने हुँदैन होइन, तर अब हजुर पूर्वानुमान अब जस्तै अहिलेका घटनाक्रम हेर्दाखेरि पनि जलवायु परिवर्तनले चाहिँ अलिकति बढाएको हुनाले त्यो पूर्वानुमान गरिएको हो।
पूर्वानुमान भनेपछि अचानक हुने बाढी, अनावृष्टि भइदिने त्यस्तो खालका पनि प्रवृत्तिहरू देखिन सक्छ।
त्यो सम्भावना चाहिँ रहन्छ। अब लामो समय खडेरी जस्तो बस्ने होइन, अब हामीले औसत र औसतभन्दा बढी भने पनि अब लामो समय खडेरी बस्ने अनि त्यसपछि एक्कासी अब वर्षा भएर बाढी आउन सक्ने त्यो सम्भावना चाहिँ रहन्छ।
अघिल्लो मनसुनको भन्दा समग्रमा चाहिँ यो मनसुन कसरी फरक होला?
अघिल्लो मनसुन भन्दा यो वर्ष चाहिँ अलिकति बढी वर्षा आउन सक्ने सम्भावना चाहिँ अब पूर्वानुमान गरेका छौँ होइन। अलिकति अब यो जुलाई अगस्त लागेपछि लानिना हुन सक्ने सम्भावना चाहिँ देखिया छ होइन, झन् स्ट्रङ हुँदै गइरहेछ, त्यो हिसाबले चाहिँ अलिकति फरक हुन्छ कि भन्ने चाहिँ पूर्वानुमान गरिएको।
जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेल। एउटा विषय संक्षेपमा, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने मागसहित दायर भएको रिट निवेदनमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीबाट सरकारी ठगीबारे जीबी राईसहित विभिन्न व्यक्ति विरुद्ध दायर मुद्दाको मिसिल कागज झिकाउन आदेश दिएको छ। सहकारी ठगीबारे लामिछाने विरुद्ध कतै पनि उजुरी नपरेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले त्यस्तो आदेश दिएको हो। उक्त कार्यालयले गत वैशाख 24 गते सहकारी ठगीका मामिलामा लामिछाने विरुद्ध कतै पनि उजुरी वा जाहेरी नपरेको भन्ने विवरण भएको पत्र दिएको थियो। अन्तिम विषय नेपाल बाहिरको। युरोपेली संसदका लागि भएको निर्वाचनमा अति दक्षिणपन्थीहरूले जितेपछि त्यसको प्रतिक्रिया स्वरूप फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले समय अगावै चुनावको घोषणा गरेपछि त्यसबारे त्यहाँका राजनीतिज्ञहरूले विभिन्न खाले प्रतिक्रिया दिएका छन्। फ्रान्सका समाजवादी नेताहरूले अति दक्षिणपन्थीहरू विरुद्ध चुनावी मोर्चाको आह्वान गरेका छन्। दक्षिणपन्थीहरूले चाहिँ अकस्मात गरिएको निर्वाचनको घोषणालाई सामना गर्ने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
युरोपेली संसदका लागि आइतबार भएको चुनावमा अति दक्षिणपन्थीहरूले जितेपछि राष्ट्रपति मक्रोले कार्यकाल बाँकी रहँदै संसदीय निर्वाचनको घोषणा गरेका हुन्। निर्वाचन यसै महिनाको अन्त्यमा हुने घोषणा गरिएको छ। यो सँगै जुन 30 र जुलाई 7मा हुने चुनाव लगत्तै प्यारिसमा ओलिम्पिक खेल आयोजना गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। प्यारिसमा जुलाई 26 देखि उक्त खेल सुरु हुने घोषणा भइसकेको छ। प्यारिसकी मेयरले उक्त खेल हुने बेलामा निर्वाचन घोषणा गरिएपछि आफूलाई असहज लागेको बताएकी छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Of all our services are at bbcworldservice.com.